लौरे दाइले बिदा लियो सानो रेलमा चढेर, कन्छी नानी रुन्छिन् पिचकारी छोडेर। हजुर, आजकलको केटीहरूले दिउँसै बत्ती बाले सेतो साँप्रो देखाएर कट्टु लाउन थाले बोल तारा। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो छ, तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो छ, तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला जस्तो छ। हजुर, अच्छा हजुर, सबभन्दा पहिला आज यो आदिवासी जनजाति तनहुँ महोत्सवमा हामीलाई यो जोगिन्दर पानवालालाई आमन्त्रण गर्नुभएकोमा चाहिँ आमन्त्रित यस मेलाका आयोजकका सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा पुण्यभूमि भगवान व्यास ऋषिको तपस्या तपोभूमिमा मेरो आफ्नो प्रस्तुति दिन पाउँदा आफू पनि ज्यादै खुसी भएको छु र म यहाँहरू सबैलाई एकचोटि धन्यवाद दिन चाहन्छु। कृपया एकचोटि ताली पड्काइदिनुहोस् हजुर, एकचोटि ताली हजुर। बस, यहाँहरूलाई थाहा छ हामी जोगिन्दर पानवाला छु हजुर, हाम्रो कामै पान बेच्ने छ। तर धेरै मान्छेहरूलाई थाहा छैन हजुर जोगिन्दर पानवाला कसरी पानवाला भयो। त्यो तपाईँहरूलाई जानकारी गराउँछु हजुर। हामी पढ्दाखेरि कहिले पनि यति पढ्थे यति पढ्थे यति पढ्थे, पढेको कुरो जिन्दगीमा दिमागमा राख्न सकेन हजुर। पढेको कुरा त यो 19वटा प्वाल रहेछ हजुर निधारमा, आज पढ्यो भोलिपल्ट फुसुस्स सरले कुनै पनि दिमागमा बसेन हजुर। विज्ञानको टिचर, विज्ञानको साइन्स पढाउने टिचरले पढाउनुहुन्थ्यो अघिल्लो दिन, भोलिपल्ट सबैभन्दा कमजोर विद्यार्थी म जोगिन्दर, अनि मलाई सोधिहाल्ने विज्ञानको टिचरले, ए जोगिन्दर कहाँ छ जोगिन्दर? म झन् सरले प्रश्न सोध्नुहुन्छ भनेर लुकेर बस्थेँ पछाडिपट्टि, त्यही पनि यसरी हेरेर ए जोगिन्दर उठ, म उठ्थेँ। ल भन, तँलाई मैले हिजो विज्ञान पढाएको थाहा छ? हजुर सर हामीलाई थाहा छ। ल भन, तँलाई म आज प्रश्न सोध्छु। हुन्छ सर सोध्नुहोस्। विज्ञानको प्रश्न विज्ञानको सरले सोध्नुभयो, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? मैले जवाफ दिएँ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? पिटाइ, बहुत नराम्रोसँगले पिटाइ। फेरि अघिल्लो दिन पढाउने भोलिपल्ट जोगिन्दरलाई, जोगिन्दर उठ, म उठिहालेँ। ल भन, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिटो दौडिन्छ? मैले जवाफ दिएँ, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ हजुर। फेरि पिटाइ। अरे बाफ, अनि फेरि हे जोगिन्दर उठ, म उठ्थेँ। ल भन, रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? मैले जवाफ दिएँ, आँपमा खोया पाइन्छ, मकैमा घोगा पाइन्छ हजुर। फेरि पिटाइ। अरे हजुर, विज्ञानको टिचरले त सरले पिट्नुभयो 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 भने हिसाबको सर आउनु, हिसाबको सरले पनि अघिल्लो दिन पढाउनुहुन्थ्यो, त्यो भोलिपल्ट जोगिन्दरलाई, जोगिन्दर उठ, हे जोगिन्दर कहाँ छ? सर हामी यहाँ छु हजुर। ल उठ, हामी उठ्थ्यौँ। ल भन, 2 दुना कति हुन्छ? मैले दिमाग लगाएँ, 2 दुना, ए हजुर दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ हजुर, टपरी हजुर। फेरि पिटाए, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ जोगिन्दर? मैले दिमाग लगाएँ, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना, सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्ने सर। फेरि पिटाए, सय हजार लाख करोड अरब, अरबपछि के आउँछ जोगिन्दर? मैले जवाफ दिएँ, अरबपछि के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ हजुर। हाम्रो भाइ भतिज मलेसिया दुबई गएछ। पिटाए। अरे बाफ रे बाफ, विज्ञानको सरले पनि जोगिन्दरलाई पिट्ने, हिसाबको सरले पनि जोगिन्दरलाई पिट्ने। अब इङ्ग्लिसको टिचर हेर्नुहोस्, इङ्ग्लिसको टिचर आउनुभयो, पढाउनु भयो पढाउनु भयो, भोलिपल्ट हामीलाई प्रश्न सोध्ने। मैले जिन्दगीमा पढ्दाखेरि एउटै प्रश्नको उत्तर दिएको छु, त्यो पनि हजुर इङ्ग्लिस टिचरलाई। इङ्ग्लिसको सरले सोध्नुभयो, जोगिन्दर? हजुर सर। ल भन, आमालाई अङ्ग्रेजीमा के भनिन्छ? मैले जवाब दिएँ, आमालाई अङ्ग्रेजीमा हजुर मम भनिन्छ, मम।
स्याबास जोगिन्दर। सानी आमालाई के भनिन्छ? मिनिमम। ठुली आमालाई के भनिन्छ? म्याक्सिमम। अनि सौतिनी आमालाई के भनिन्छ? ट्याक्सीमा। किनकि सौतिनी आमाहरू मान्छेको ट्याक्सीमा आउँछ, त्यही भएर ट्याक्सीमा पिटाए। संस्कृति पढाउने सरले पनि पढाउने पढाउने पढाउने, अनि भोलिपल्ट सोधे, जोगिन्दर भगवान रामचन्द्रको पिताको नाम के हो? मैले जवाफ दिएँ दशरथ। दशरथको पिताको नाम के हो? 11 रथ। उहाँको हजुरबाको नाम 12 रथ। त्यो बाप रे बाप, सधैँ टिचरले पिटेपछि हजुर भाइ हामी पढ्दैन हजुर, हामी जिन्दगीमा पढ्दैन भनेर पढाइ छोडिदियो हजुर। पढाइ छोड्यो, अब के काम गर्ने भनेर दिमाग लगायो, दिमाग लगायो हजुर। हामी यो कुहिरेलाई घुमाउन लिएर हिँड्न थाल्यो। कुहिरे, यो विदेशतिरबाट आएको कुहिरेलाई हामीले घुमाउन लिएर हिँड्न थाल्यो। एउटा कुहिरेलाई यसरी घुमायो हजुर, अरे बाप रे बाप, त्यो त यस्तो भुक्का टुरिस्टवाला कुहिरे रहेछ, एक पैसा ननिकाल्ने। यो रोल्पा रुकुमतिर लिएर गएको थिएँ, कुहिरेलाई भोक लागेछ। अनि त्यहाँ रोल्पा रुकुममा एउटा मात्रै पसल, अनि कुहिरेलाई भोक लागेर त्यो पसलमा गयो, त्यो होटलमा। त्यहाँ अरू खाना केही छैन, कोदोको भात मात्रै छ। अब कुहिरे मुखबाट पानी रसाउँदै भन्छ, what is this? मैले भने this is black rice. कोदोको भातलाई ब्ल्याक राइस भन्छ, this is black rice भने मैले। फेरि कुहिरेले भन्छ, what is this? अरे मैले भने this is black खाना खल्याप खल्याप। कस्तो मान्छे भोक लाग्यो भन्छ खाना खल्याप खल्याप। कुहिरे मलाई यसरी आँखा तर no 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 no, this is black rice no. गयो यता पनि अर्को पसलमा गयो, अनि स्याउ सुन्तला बेच्न राखेको रहेछ। अनि सुन्तलावाला साउजीलाई सोध्यो उसले, कुहिरेले what is this? त्यो साउ पनि बडा तगडा रहेछ, उसले भन्छ सैकडा 20। What is this? सैकडा 20। अनि फेरि त्यो कुहिरेले त्यो केरालाई केरा देखाउँदै भन्छ, ओ this is banana. अब त्यो पसलले भन्छ होइन बनाउनु पर्दैन, त्यसै तासेर खाए हुन्छ। हेर्नुहोस्, बनाउनु पर्दैन, त्यसै खाएर हुन्छ। कुहिरेले त्यहाँ पनि किनेन, अगाडि बढ्यो। अब जङ्गल घुमाउँदै लिएर गएँ मैले, this is jungle, this is hill, this is mountain भनेर घुमाउँदै लिएर गएँ, घुमाउँदै लिएर गएँ। साला कुहिरे यस्तो रहेछ, मलाई पनि ज्यादै भोक लागेर खल्तीबाट चुइगम निकाल्न खाएको, मेरो मुख आँ गरेर भन्छ what is this भन्छ कुहिरे मलाई। This is chewing gum भन्दा पनि बुझ्दैन। मैले भने what is this? मैले भने this is चबाउने चिज, दुईटा दाँतले मजाले थिच भन्ने। त्यो भनेपछि कुहिरेले वा गर। अगाडि बढ्दै थियो, एउटा कबिलाको बारुलाको पोको रहेछ। कुहिरेले केही नदेखेको अनि भन्छ what is this बारुलाको पोकोलाई। मैले भन्छ this is बारुलाको पोको, यसले टोक्यो भने हुन्छ नाक जत्रो फोको। रिस उठ्न थाल्यो मलाई अब कुहिरे देखेर। अनि अगाडि बढ्दै थियो, अगाडि बढ्दै थियो, अगाडि बढ्दै थियो, झर्ना सर झर्ना आइरहेको थियो। त्यो कुहिरेले झर्ना पनि देखेको रहेछ। झर्ना देखाएर भन्छ what is this? This is झर्ना, यसबाट लडिस भने हुन्छ अस्पताल भर्ना। अगाडि बढ्दै थियो, फुलुत्त एउटा बाघ निस्क्यो हजुर। यसरी बाघ निस्क्यो, हामीलाई बडा डर लाग्यो बाघ हजुर। अनि कुहिरे त बाघ पनि देखेको रहेछ, उसले भन्छ what is this? मैले भने this is बाघ, अब यसले खान्छ त पनि भाग, म पनि भाग भनेर ऊ पनि भाग्यो, म पनि त्यो कुहिरेलाई छोडेँ। अब के गर्ने हजुर, पढ्न सकिएन, कुहिरेलाई घुमाउन सकिएन। अब हजुर चोरी गर्नु पर्यो भनेर चोरी गर्न लागेँ हजुर। मेरो चोरी गर्नुको एउटै मनपसन्द थियो हजुर, नेताहरूको जिब्रो चोरी। तर शेरबहादुर देउवा र रामचन्द्र पौडेलको चाहिँ होइन हजुर, अरूको। शेरबहादुर देउवा र रामचन्द्र पौडेलको त आवाजै बुझ्दैन। नेताको जिब्रो चोर्न जाँदा उल्टै नेताले मेरो झन्डै जिब्रो नथुन्देको यो चोरी काम पनि छोडिदिए। अब पकेट मार्छु भनेर पकेट मार्न हिँडे, यति मान्छेको पकेट मारे हजुर, तर त्यो पकेटमा कहिले पैसा हुँदैन थियो, खालि त्यो अस्थायी साधनहरू मात्रै हुन्थ्यो हजुर, कागजपत्र र अस्थायी साधन। एउटा मान्छेको यसरी पकेट मार्नलाई म यति 3 किलोमिटर गाडीमा पिछा गरेर यसरी पकेट मारेको हजुर, पैसा पनि छैन, केही छैन, उल्टै मेरो श्रीमतीलाई अँगालो मारेको फोटो रहेछ हजुर। हट साले यो पकेट मार पनि गर्दिनँ हजुर भनेर अहिले पानवाला बनेको छु हजुर। जोगिन्दर पानवाला, एकचोटि ताली पड्काइदिनुहोस् हजुर।
हजुर, पान त हजुरहरूले खानुभयो होला, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, धेरै पानहरू छ हजुर। मैले धेरैलाई पान खिलाएँ हजुर। तर हजुर पान खिलाउँदै गर्दा हाम्रो मुलुक स्थानीय निर्वाचन भर्खर सम्पन्न भएको छ र अब हाम्रो मुलुक अब दोस्रो चरणको मङ्सिर 10 र मङ्सिर 21 गतेको प्रदेश सभाको चुनाव र सङ्घीय चुनाव, प्रतिनिधि सभाको चुनाव हुँदैछ मुलुकमा। र यो चुनावपछि हामीलाई विश्वास छ संविधान कार्यान्वयन गर्ने कुरामा यो चुनाव सम्पन्न भएपछि संविधान बनाउनु भयो हाम्रो नेताजीहरूले, यो कार्यान्वयन गर्ने दिशामा अग्रसर हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र आउँदो चुनावलाई तपाईँ हामी जनजनले सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो चुनावको पनि म सफलताको शुभकामना दिन चाहन्छु। तर चुनाव आउँदै गर्दा नेताजीहरू चाहिँ सबै रातो र पिरो भएको छ, न हारिने हो, न सिद्धिने हो, न खत्तम हुने हो भनेर नेताजीहरू सबै चिन्तित। म आउँदै थिएँ त्यहाँ तपाईँको चाहिँ 9 बिसीमा कमरेड प्रचण्डले भाषण गर्न लाग्नु भएको छ। मैले निश्चित रूपमा हामी वाम गठबन्धन एकजुट हुँदै गर्दा आज नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका लोकतान्त्रिक गठबन्धनहरू चाहिँ हामीलाई नै देखा नदेखा जस्तो गर्ने अवस्था आएको छ भनेर भाषण गर्दै रहेछ। अलिकति अगाडि बढेको त्यहाँ शेरबहादुर देउवा भाषण गर्दै रहेछन्। अलिकति यता आएको फेरि रामचन्द्र पौडेल भाषण गर्दै रहेछन्। अब नेपाली कङ्ग्रेसले जसरी पनि जित्नुपर्छ र जसरी पनि सत्ता चलाउनुपर्छ। आउँदै ती माधव नेपाल रहेछन् अलिकति मुङलिङतिर, वर्तमान परिप्रेक्ष्यमा लेकपा एमाले भनेको भनेर भाषण गर्दै रहेछन्। अलिकति अगाडि आएको खैरेनीमा आएको बाबुराम भट्टराई निराशपूर्वक भएर भाषण गर्दै रहेछन्। न कसैले पनि पत्याएन, न माओवादीले न कङ्ग्रेसले पत्याएन लागिरहेछ गरिरहेछ। नेताहरूलाई हामी जनताको टेन्सन होइन, नेताहरूलाई आगामी चुनावमा हाम्रो सत्ता पुग्छ कि पुग्दैन, हाम्रो बहुमत पुग्छ कि पुग्दैन भनेर भाषण गरेका छन्। भोलिको विकासको काम, निर्माणको काम यसरी हामी अगाडि बढाउँछौँ, यो एजेन्डा लिएर हामी जनताको माझमा जान्छौँ भने कसैलाई कुनै नेताजीहरूलाई पनि रहेनछ। सिर्फ सत्तामा पुग्ने हाम्रो बहुमत पुग्छ कि पुग्दैन, हामी सत्तामा जान सक्छ कि सक्दैनौँ। यस्तो भएको हुनाले आगामी चुनावमा तपाईँ हामीले हाम्रो मान्छे होइन राम्रो मान्छेलाई मतदान गरेर सिंहदरबारमा पठाउँदैछौँ। यहाँहरूलाई विश्वास छ, यहाँहरूलाई यो कुरो मनपर्छ भने एकचोटि फेरि ताली पड्काइदिन सक्नुहुन्छ। म धेरै समय लिन्न, यो अहिले सूर्य अस्त पनि भएको छ। सूर्य अस्त भएपछि नेपालीहरू मस्त हुने चलन छ हजुर, तर हामी छैनौँ। तथापि पनि म धेरै समय नलिकन म यहाँ प्रवेश गर्दै गर्दा, म यस आदिवासी जनजाति तनहुँ महोत्सवमा प्रवेश गर्दै गर्दा मेरो गेटमा एउटा ठुलो घटना घट्यो। त्यो घटना यहाँहरूलाई मैले सुनाउनै पर्छ। कस्तो घटना घट्यो भनेदेखि म भित्र आउँदै थिएँ, एउटा मान्छे बसिराखेर छन्, कार्यक्रम स्थल कहाँ हो भनेर यसरी ढाड कोट्याएर, ए दाइ यो कुन ठाउँ हो भनेको, यत्रो यत्रो आँखा तर मलाई तेरा बाउ अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड भन्यो। अनि मैले हे यो त बडा डेन्जर मान्छे रहेछ, अनि यो बाटो कहाँ जान्छ दाइ भनेको, खै दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ मलाई थाहा छैन भन्यो। उयो चोकको घटना है हजुर, त्यो चोकको। अनि मैले त्यहाँ चोकबाट भने हजुर त्यो कार्यक्रम स्थलमा पुग्नलाई हिँडेर जाँदा कति समय लाग्छ भनेको, बौला कुकुरले लहट्यो भने 2 मिनटमा पुग्नुहुन्छ, नत्र 5 मिनट लाग्छ भन्यो। गफ गर्दै गएको थियौँ, गफ गर्दै गएको थियौँ। मेरो यो जुत्ता आजै किनेको जुत्ता, ठ्याक्क उसले जुत्तातिर अनुहार यसो गरेर, यो तपाईँको यो जुत्ता बडा राम्रो रहेछ, कति हाल्नु भयो भन्यो मलाई। मैले भने तपाईँको आँखा छैन दुई दुईवटा खुट्टा हालेको भन्ने मलाई पनि रिस उठ्यो। रिस उठ्दै थियो, रिस उठ्दै थियो, परिचय गर्दै गयो। अनि उसले मलाई भन्यो तपाईँकै हिन्दी मिसाएर कुरो गर्यो क्या उसले, तपाईँको घर कहाँ हो भन्यो। अनि मैले भने ए हजुर मेरो घर त भक्तपुरको गट्ठा घर भन्यो। त्योभन्दा अगाडि कहाँ हो भन्यो, भन्दा अगाडि वीरगन्जको घन्टाघर भन्ने, अनि त्योभन्दा अगाडि कहाँ हो भन्यो। मलाई रिस उठ्यो, त्योभन्दा अगाडि आमाको पाठे घर भन्ने मैले पनि। अनि गफ हुँदै थियो, गफ हुँदै थियो, गफ हुँदै थियो, मैले पनि उसलाई घर सोधेँ। अनि हजुरको घर कहाँ छ हजुर भनेको, उसले भन्यो हमर घर छ, मेरो घर छ सीतामाडी, मेरो घर छ सीतामाडी, मेरो ससुराली छ मोतिहारी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी भन्यो। ए पक्कै पनि यो इन्डियन रहेछ भन्ने लाग्यो। अनि गफ गर्दै गयो, गफ गर्दै गयो, मलाई त एकदम रिस उठ्दो रिस उठ्दो कुरो गर्छ। आप नेपाली है भन्यो। हाँ हम नेपाली है हजुर, नेपाल की सीमाना का रक्षा करने वाला नेपाली है मैं भनी मैले गफ गर्दै थियो। मलाई त धेरै धेरै कहिले धाक दिन्छ, है हिन्दुस्तान के आगे नेपाली क्या है भनौँ। अरे हो, मैले उसलाई भने कुनै देश पनि भूगोलले सानो ठुलो हुन सक्छ, कुनै देश पनि भूगोलले सानो र ठुलो हुन सक्छ, तर त्यो देशको राष्ट्रियता, त्यो देशको आफ्नोपन कहिले पनि सानो ठुलो हुँदैन। म नेपाली हुँ, म सर्लाहीको बोर्डरमा बस्छु, मैले सिमानाको सुरक्षा गरेर बस्ने एउटा मधेसीको छोरो यादव हुँ भने मैले। उसले त्यसो भन्दै जाँदा झन् मलाई रिस हुँदै गयो। उसले भन्यो हिन्दुस्तान के आगे नेपाली का कुछ नहीं है भन्यो। मलाई रिस उठ्दै गयो। उसले भन्यो मेरो हिन्दुस्तान महान छ भन्यो। मलाई पनि रिस उठ्यो। मैले पनि भने तेरो हिन्दुस्तान महान छ भने मेरो देश नेपालको पनि आफ्नै शान छ भन्ने। फेरि उसले भने मेरो हिन्दुस्तानले ताजमहल छ भन्यो। मैले भने तेरो देशमा ताजमहल छ, मेरो देशमा पनि बबर महल छ भन्ने। फेरि उनले भन्यो मेरो हिन्दुस्तानमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ भन्यो। मैले पनि भने मेरो नेपालमा पनि शक्तिशाली प्रचण्ड छ भन्ने। उनले भन्यो तेरो प्रचण्ड यसरी हिँड्छ भन्न जिस्कायो मलाई। मैले पनि तेरो मोदी पनि यसरी हिँड्छ भन्न जिस्काइदिएँ। अगाडि बढ्दै गयो, त्यो झन् आक्रोशित हुँदै आयो त्यो हिन्दुस्तानी। मलाई भन्यो मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ भन्यो। मैले पनि भने मेरो नेपालमा पनि रेखा थापाको एरावत छ भन्ने। उसले भन्यो मेरो हिन्दुस्तानमा हैदराबाद छ भन्यो। मैले पनि मेरो नेपालमा कङ्ग्रेस, एमाले र माओवाद छ भन्ने। ऊ अगाडि बढ्दै गयो, ऊ अगाडि बढ्दै गयो, मलाई पनि रिस उठ्दै गयो। उसले नेपालीलाई हेप्दै गयो जाँदाखेरि मैले सहन सकिनँ। अनि उसले भन्न थाल्यो, हिन्दुस्तानीले भन्न थाल्यो, हट मेरो हिन्दुस्तानमा ऐश्वर्य राय छ भन्यो। मैले पनि भने मेरो नेपालमा पनि खोबारी राय छ भन्ने। उसले झन् मलाई आँखा तर्न लाग्यो। उसले भन्यो मेरो हिन्दुस्तानमा वायु सेना छ भन्यो। मैले भने त्यस्ता वायुलाई त हाम्रो नेपालमा धामीले ठिक गरिदिन्छ भन्ने। झन् आँखा यसरी तर्न लाग्यो मलाई। उसले भन्यो मलाई, हट मेरो हिन्दुस्तानको अगाडि तेरो नेपाल त एउटा टुसा हो भन्यो। मलाई रिस उठ्यो। मैले पनि भन्ने चाइनाको अगाडि तेरो देश पनि त एउटा मुसा हो भन्ने। अगाडि बढ्दै गयो। उसले भन्यो मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ भन्यो। मैले भने है तेरो देशमा एउटा भट्टी छ, त्यस्ता जाबो भट्टी त नेपालमा लाखौँवटा भट्टी छ भन्ने मैले। उसले अनि भन्न थाल्यो मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र, भगवान श्रीकृष्ण जन्मे। मैले पनि भने मेरो नेपालमा मा सीता र जनक जस्ता राजश्री जन्मे। अनि उसले मलाई झन् आँखा तरेर भन्यो, हट मेरे हिन्दुस्तान में भगवान गौतम बुद्ध के जन्मे हुए भन्यो। अनि त्यसपछि हजुर मैले सहन सकिनँ। अनि मैले भने फेरि भन, क्या बोला है आपने? उसले भन्यो मेरो हिन्दुस्तानमा गौतम बुद्ध जन्म भन्दै गयो। मैले अरू केही गरिनँ, मैले खल्तीबाट यत्रो सानो खुकुरी निकालेर खुकुरी नचाएर भने, क्या बोला है फिर बोलिए, क्या बोला है फिर बोलिए। उसले डराउँदै भन्यो, जी ये खुकुरी के आगे हमको कुछ नहीं होगा, ये खुकुरी से हम बहुत डरता हूँ, खुकुरी के सामने मैं बहुत डरता हूँ, हमसे बहुत गलती हो गया। सिर्फ गौतम बुद्ध सिर्फ नेपाली है हजुर, नेपाली। उनले त्यसो भनेपछि मैले भने नेपालीको एउटा शान छ, मेरो देशमा जन्मेको गौतम बुद्धलाई तैँले आफ्नो देशमा जन्मेको भनेर भनिस्, तर तैँले माफी मागिस्, एकचोटिलाई म तँलाई माफी दिन्छु, आइन्दा यस्तो बोलिस् भने यो खुकुरीले तँलाई 7 टुक्रा बनाएर तेरो हिन्दुस्तानमा तेरो मासु पठाइदिनेछु भनेपछि मलाई उसले श्रद्धा गरेर जय नेपाल गर्यो हजुर, जय नेपाल। र अनि मैले उनलाई भने यो नेपालीको छोरो हो, बहादुर शाहको सन्तान हो, बहादुर कुँवरको सन्तान हो, भीमसेन थापाको नाति हो, भक्ति थापाको पनाति हो। हामी कुनै विदेशीको पनि हामी पछि लाग्दैनौँ। यो नेपाली सिर्फ आफ्नै तरिकाले अगाडि बढ्छ, आफै लम्किन्छ, आफै चम्किन्छ भनेर मैले श्रद्धा गरी भन्न थालेँ। एकचोटि भगवान गौतम बुद्धको लागि हामी व्यास ऋषिको तपोवन भूमि दमौलीमा छौँ। एकचोटि गौतम बुद्ध भगवानको लागि र हाम्रो राष्ट्र र राष्ट्रियताको लागि एकचोटि ताली पड्काइदिनुहोस्। मानिसहरू भन्ने गर्छन् पुरुषभन्दा महिला दयालु, तर यो जोगिन्दरले भन्छ महिला भन्दा पुरुष चाहिँ दयालु। म उदाहरण दिएर भन्छु, मानिसहरू भन्ने गर्छन् महिला भन्दा पुरुष दयालु, तर यो जोगिन्दर भन्छ पुरुष भन्दा महिला भन्दा पुरुष दयालु, महिला दयालु होइन। म उदाहरण दिएर भन्छु, एउटा केटा र एउटा केटी रेस्टुरेन्टमा बसेर खाँदैछ भने त्यसको बिल कहिले महिलाले तिरेको देख्नु भएको छ? त्यसको बिल तिर्ने पुरुषले नै हो। जसले बिल तिर्छ त्यो दयालु कि बिल नतिर्ने दयालु लु भन्नुहोस्। पहिलो कुरो। दोस्रो कुरो, कुनै महिलाले कुनै पुरुषलाई अहिलेसम्म उपहार दिएको देख्नु भएको छ? बरु पुरुषले आफ्नो मन परेको महिलालाई कति उपहार दिएको हामीले देखेका छौँ। उपहार दिने दयालु कि उपहार नदिने चाहिँ दयालु? ल भन्नुहोस्। आजसम्म कुनै पनि महिलाले, मानौ कुनै गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डलाई एकचोटि फोन गरेको देख्नु भएको छ? छैन। गरिहाल्यो भने मिस कल। अनि त्यो मिस कल गरेपछि यता बोयफ्रेन्डले चाहिँ 1 घन्टा 1.5 घन्टासम्म गफ गर्छ। फोन गर्ने दयालु कि मिस कल दिने दयालु लु भन्नुहोस् पहिला। चित्त बुझेको भए एकचोटि ताली पनि पड्काइदिनुहोस्। तपाईँ कुनै मेला, कुनै ठाउँमा, चौतारोमा, कुनै त्यो डेटिङ स्पटमा जानुभयो भने महिलाले पुरुषलाई अँगालो मार्दा हिँडेको देख्नु भएको छ? कहिले पनि महिलाले पुरुषलाई अँगालो मार्दैन। अँगालो मार्ने पुरुष नै हो। अनि त्यो अँगालो मार्ने दयालु कि अँगालो नमार्ने चाहिँ दयालु लु भन्नुहोस्। अहिलेसम्म कुनै डेटिङ स्पटमा जानु भने महिलाले पुरुषलाई गालामा किचिक्कसँगले किस खाएको देख्नु भएको छ? छैन। किस खाने त त्यो पुरुषले नै हो। किस खाने दयालु कि किस नखाने दयालु? यति मात्र होइन हजुर, तपाईँ काठमाडौँबाट एउटा माइक्रो चढेर दमौली आउँदै हुनुहुन्छ, संयोगले तपाईँको सिट छेउमा एउटा महिला पर्नुभयो। बाटो त्यस्तै हो, ग्याल्ठ्याङ र गुल्ठुङ सँगै सिट भएपछि अलिकति छोइहालिन्छ। त्यो पुरुषको शरीरले त्यो महिलाको शरीरलाई अलिकति च्यास्स छोयो भने यत्रो आँखा लाएर अलिकति छोड्नुहोस्, अलिकति जानुहोस् गएर कराउँछ। त्यही महिलाको शरीरले त्यही पुरुषको शरीरलाई छोयो भने पुरुष कराउँछ? कराउँदैन। तपाईँ अगाडि आउँदै हुनुहुन्छ, अगाडि आउँदै हुनुहुन्छ, मलेखुमा खाना खानुभयो, खाना तातो खाना खाएपछि निन्द्रा लाग्छ, निदाएर त्यो पुरुष महिलाको काँधमा सुत्न पुग्यो भने त्यो महिलाले के खोलासी तेरो बाउ गाडी रोक, तेरो बाउ सुत्यो यहाँ मेरो जिउमाथि भनेर महिला कराउँछिन्। अगर त्यही महिलालाई निन्द्रा लागेर पुरुषको काँधमा चाहिँ ती महिला सुत्न पुगेछिन् भने त्यो पुरुष कराउँछ हजुर? कराउने मात्रै होइन, ऊ कराउँदै कराउँदैन, कराउने नकराउने मात्रै पुग्छ। अब भनेपछि को दयालु, को नदयालु, मैले सिर्फ यो व्यङ्ग्यको लागि भनेको छु। र म अन्तिममा फेरि पनि यो आदिवासी जनजाति तनहुँ महोत्सवमा मलाई आमन्त्रण गर्नुभएकोमा हाम्रो यस आयोजक मूल समारोह समितिका संयोजक अध्यक्षज्यू र हाम्रो नन्दु थापाज्यू, उहाँलाई म धेरै सम्मान पनि गर्छु। उहाँ नेपाल सांस्कृतिक सङ्घमा आबद्ध पनि हुनुहुन्छ। र मलाई यो दमौली त्यसै पनि किन प्यारो लाग्छ भनेदेखि यहाँ व्यास ऋषि मात्रै होइन, साहित्यका महारथी आदिकवि भानुभक्त आचार्य, घाँसी कुवा र देशकै लोकप्रिय हरेक पार्टीका लोकप्रिय नेता जन्माएको ठाउँ, लोकप्रिय हास्य कलाकारहरू, लोकप्रिय लोकदोहोरी गायक गायिकाहरू, हरेक क्षेत्रका मान्छे जन्माउने यो दमौली माटोलाई म धेरै धेरै प्रणाम गर्न चाहन्छु। र यो दमौलीसँग मेरो एउटा सामिप्यता पनि गाँसिएको छ। दमौली म आफूलाई चाहिँ एउटा मेरो मिज्यूको सहर पनि भन्छु। मेरो गोविन्द पन्त मिज्यूलाई पनि म यहाँ सम्झिन चाहन्छु। र यहाँ सम्पूर्ण दमौलीवासी र यो तनहुँ धरती मातालाई म कोटी कोटी प्रणाम गर्दै यहाँहरू सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, फुपू फुपाजू सबैलाई यो जोगिन्दर पानवालाको तर्फबाट जथौ नमस्ते, प्रणाम, फ्याफुल्ला, तेरेमा, अस्सलाम वालेकुम, टाँसी धेरे र जोजोलप्पा नमस्कार। Thank you, thank you.